नमस्कार, म निलम गुरुङ, पोइट आइडल सिजन 1 की विजेता र आज म हजुरको समक्षमा एउटा अति नै जरुरी सूचना अथवा एउटा आग्रह गर्नको निम्ति उपस्थित भएको छु। र मसँग देखिरहनु भएको छ तपाईँहरूले हाम्रो सिक्किमका अति नै उत्कृष्ट कविहरू सबिना राईलाई पहिलो प्रथममा त म परिचय दिन चाहे, हाम्रो सिक्किमकी छोरी जो टप 10मा पुग्न सक्षम बनी र यसै गरी टप 4 अथवा फाइनलिस्ट सिम्योन सुकिता राई जो नाम्चीबाट हुनुहुन्छ, सिक्किमलाई प्रतिनिधित्व गर्दै फेरि पनि पोइट आइडलको टप 4 अथवा फाइनलिस्टको रूपमा पुग्न सक्षम बन्नुभएको छ। र हामी यहाँ उपस्थित भएका कारण के छ भने हाम्रो सिम्योन सुकितालाई जतिभन्दा जति जति सक्दो हुन्छ माया, सपोर्ट, साथ र भोटको आवश्यकता परेको छ। त्यसै कारण यही आग्रह राख्दै म निलम गुरुङ हजुरहरूको समक्षमा यही आग्रह गर्न चाहन्छु र रहल कुरा मेरो भाइले भन्नेछ।
नमस्कार, हामीलाई हेरिरहनुभएका सम्पूर्ण सिक्किमवासीहरूलाई अनि अन्य जतिले पनि हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र विशेष गरेर आज हामी यहाँ उपस्थित हुनुको कारण चाहिँ के हो भने तपाईँहरू सबैलाई सायद थाहा छ जतिले पोइट आइडल हेर्नुहुन्छ र नेपालबाट नेपालले आयोजना गरेको पोइट आइडल एउटा रियलिटी सो हो र यसको सिजन 1 को विनर चाहिँ हाम्रो निलम दिदी हुनुहुन्थ्यो। तपाईँहरूले प्रशस्त सहयोग गरेर भोट गरेर उहाँलाई विजय बनाइदिनु भएको थियो र योपालि चाहिँ सिजन 2मा चाहिँ सिक्किमबाट सबिना र म गएका थियौँ र सबिना टप 8बाट, सरी टप 10बाट टप 8मा हुँदा उनी बाहिर पुगिन् भने म चाहिँ यसको फाइनल राउन्डमा पुगेको छु। र विशेष गरेर म सबैजनालाई धन्यवाद भन्न चाहन्छु पहिलोचोटि त, किनभने सुरुदेखि 4 महिना म नेपालमा थिएँ र धेरैवटा एपिसोड हुँदै आउँदाखेरि तपाईँहरू सबैले मलाई सहयोग गर्नुभयो, भोट लगाइदिनु भयो। विशेष गरेर सिक्किमका सम्पूर्ण सिक्किमवासीलाई म दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु। त्यसरी नै सिक्किम बाहिर कालिम्पोङ, दार्जिलिङ, खरसाङ त्यहाँदेखि लिएर मलाई इन्टरनेसनल भोटहरू पनि आयो है, नेपालबाट पनि मलाई भोट आयो। तपाईँहरू सबैलाई म thank you भन्न चाहन्छु, यहाँसम्म तपाईँहरूले मलाई ल्याइदिनु भयो। र thank you भन्दा म कृष्ण म्यामलाई पनि thank you भन्न चाहन्छु, यहाँले पनि मलाई विशेष सपोर्ट गर्नुभएको छ। र अब चाहिँ म फाइनलमा आइपुगेको छु र यो फाइनलमा धेरैभन्दा धेरै भोटको मलाई खाँचो छ, तपाईँहरूको मायाको खाँचो छ। अहिलेसम्म तपाईँहरूले देखाउनु भएको मायाको लागि म कृतज्ञ छु। र म तपाईँहरू सबैलाई फेरि पनि अन्तिमचोटि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँले मलाई कृपया गरेर भोट गरिदिनुहोस्। र भोट गर्ने प्रक्रिया चाहिँ के छ भने एउटा OSR connect भन्ने एप छ, त्यो चाहिँ विशेष गरेर नेपालको लागि हो र इन्टरनेसनल भोटिङ चाहिँ अलिकति अप्ठ्यारो छ। त्यो चाहिँ khalti.com भन्ने एउटा एप छ, त्यहाँ गएर भोट गर्नुपर्ने हुन्छ र त्यहाँनिर चाहिँ तपाईँहरूले कार्डबाट मात्रै भोट हुन्छ, त्यो चाहिँ मास्टर कार्ड नभए भिजा कार्ड हुन्छ। अनि त्यसमा चाहिँ इकम इन्टरनेसनल ट्रान्जेक्सन चाहिँ इनेबल भएको हुनुपर्छ। र धेरै जस्तो असुविधा चाहिँ कहाँ भइराखेको छ भने इकम चाहिँ प्रायःको इनेबल नभएको हुँदो रहेछ इन्टरनेसनल ट्रान्जेक्सन चाहिँ, त्यसकारण चाहिँ भोट गर्नु इन्टरनेसनली चाहिँ एकदमै असुविधा भइरहेको छ। र तपाईँहरूले मलाई भोट गर्नुको लागि चाहिँ हामीले चाहिँ अहिले के गर्दैछौँ वा मेरो टिमले वा मैले चाहिँ के गर्दैछु भने तपाईँले सबैले मलाई आर्थिक सहयोग नै गरिदिनु हवस् र हुँदैछ पनि। र त्यो चाहिँ हामीले एउटा बारकोडमा मेरै एकाउन्टमा जम्मा गरेर भोट गर्ने हामीले सोचेका छौँ र अहिलेसम्म त्यसरी गर्दै आइरहेका छौँ। र म तपाईँहरू सबैलाई बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मलाई कृपया गरेर सहयोग गरिदिनुहोस् जसरी सहयोग गर्दै आउनुभएको छ। र विशेष गरेर म भोट अपिलको लागि चाहिँ विशेष संस्थाहरूलाई पनि अगाडि आइदिने यहाँबाट निवेदन गर्न चाहन्छु। जस्तै अब विभिन्न संस्थाहरू छन्, युवा संस्थाहरू छन् है, र विशेष गरेर म एउटा इसाई भएको नाताले इसाई संस्थाहरूलाई पनि अगाडि आइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। म इपिसिएसको एउटा सदस्य हुँ र म यहाँबाट यो पनि इपिसिएसको संस्थालाई पनि म यो निवेदन गर्न चाहन्छु, कृपया गरेर तपाईँहरू पनि मेरो लागि अगाडि आइदिनुहोस्। र म एउटा सिक्किमको छोरा हुँ र मेरो जित चाहिँ मेरो मात्र नभएर हामी सम्पूर्ण सिक्किमीको जित हुनेछ र सम्पूर्ण सिक्किमी नै विभिन्न जात धर्म है, तपाईँहरू जति पनि हुनुहुन्छ एउटा सिक्किमीको नातामा तपाईँहरू अगाडि आइदिनुहोस् भनिकन म दुई हात जोडेर निवेदन गर्न चाहन्छु। र मलाई जिताइदिनुहोस् र मैले जित्नु भनेको हामीले जित्नु।
र तपाईँको यात्राको अलिकति अनुभव पनि भनिदिनुहोस् न त है। त्यसो गर्दाखेरि र अब यसपालि तपाईँले पर्फर्म गरिसक्नुभयो कि अब फेरि गएर कम्पिटिसन हुन्छ फेरि यसको पोएट्रीको?
त्यो भन्दै
हजुर हजुर।
पोइट आइडलको मेरो यात्रा, हाम्रो यात्रा एकदमै मिठो रह्यो, एकदमै सुगम रह्यो। र हामी सिक्किमबाट हामी धेरैले अडिसन दिएका थियौँ, तीमध्ये हामी दुईजना चाहिँ सेलेक्ट गर्नु पुग्यौँ। र बहिनी अभाग्यवश बिचमा आउट भए तापनि म अन्तिमसम्म रहेँ, तर पनि हामीले धेरै समय स्टेज सेयर गऱ्यौँ। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पोइट आइडल चाहिँ एउटा पर्फर्मिङ एउटा पोइट्री हो, यो चाहिँ लेख्ने मात्र होइन तर पर्फर्म पनि गर्नुपर्ने हुन्छ। र हामीलाई के गरिन्थ्यो भने प्रत्येक एपिसोडमा हामीलाई विषय दिइन्थ्यो र त्यो विषयभित्र रहेर हामीले पर्फर्मेन्सलाई पनि ध्यान मध्यनजर राखेर हामीले पोइट्री लेख्नुपर्ने हुन्थ्यो। र 2 दिनको समय हुन्थ्यो र 2 दिनको समयमा चाहिँ हामीले कविता लेखेर तयार गर्नुपर्ने हुन्थ्यो। अनि त्यहाँदेखि हामीले पर्फर्मेन्सको लागि पनि ध्यान दिनुपर्ने हुन्थ्यो। र 2 दिनको समयमा कविता लेख्नु एउटा च्यालेन्जै हो, किनभने एउटा विषयमा बाँधेर लेख्नु है, त्यो कविता यतिको स्ट्यान्डर्डको हामीले लेख्नु पऱ्यो कि त्यो चाहिँ सबै विश्वभरि भनौँ न जहाँ जहाँ पनि पोइट आइडल हेर्छ त्यहाँसम्म पुग्ने श्रोताको लागि, चाहे त्यो उच्च ओहदामा बस्ने बौद्धिक श्रोता होस् कि चाहिँ अब के पो साग बेच्दै गरेको एउटा सरलभन्दा सरल श्रोता होस् है, दर्शक होस्, उसको लागि पनि मध्यनजर गरेर हामीले कविता लेख्नुपर्ने हुन्थ्यो। र एकदमै च्यालेन्ज थियो हाम्रो लागि, तर पनि एकदमै मजा आयो, हामीले कोसिस गऱ्यौँ, हामीलाई त्यत्रो ठुलो मञ्च प्रदान गरिदिनु भयो। अनि त्यहाँनिर बसेर हामीले आफ्नै कथा लेख्यौँ, सिक्किमको कथा लेख्यौँ है, आफ्नो माटोको, आफ्नो जातिको कथा लेख्यौँ र हामीले आफ्नो कथा विश्व समक्षमा, हाम्रो सिक्किमको कथा विश्व समक्षमा भन्नु पाउँदाखेरि हामीलाई एकदमै खुसी लाग्यो। अनि अहिले चाहिँ म विशेष गरेर फाइनल राउन्डमा आइपुगेको छु र फाइनल राउन्डको लागि सेमी फाइनलको पर्फर्मेन्स पनि हामीले दिइसकेका छौँ र त्यो आउट पनि भइसकेको छ र भोटिङ लाइन पनि अब खुल्ला भइसकेको छ। अस्तिको मङ्गलबार बेलुका 10 बजीदेखि भोटिङ लाइन पनि खुल्ला भइसकेको छ र यो भोटिङ लाइन चाहिँ 25 तारिक 7 बजीसम्म खुल्ला रहनेछ। तर विशेष मेरो केसमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ मलाई चाहिँ भोटिङ गर्नु एकदमै, इन्टरनेसनल भोटिङ चाहिँ एकदमै गाह्रो परिरहेको छ र यसको फेरि एउटा एकाउन्टबाट एउटा लिमिट छ र भोटिङ गर्ने एकाउन्ट पनि मेरो एकदमै लिमिटेड छ, 3-4 वटा मात्रै छ। त्यसकारण चाहिँ यो फाइनलमा धेरैभन्दा धेरै भोट गर्नु परेको कारण चाहिँ जति सक्दो चाहिँ छिट्टो मैले भोट गर्नुपर्ने छ र मैले चाहिँ एउटा डेडलाइन लिएको छु कि 22 तारिकसम्ममा चाहिँ म जति पनि सहयोगीहरूले सहयोग गरिदिनु भयो भने चाहिँ म 23, 24, 25 चाहिँ यहाँबाट मेरो अकाउन्टहरूबाट भोट गर्ने सोचिरहेको छु। र तपाईँहरूले जतिले पनि मलाई सुनिरहनु भएको छ, कृपया गरेर यो डेडलाइनभित्र 22 तारिकभित्रसम्ममा तपाईँहरूले मलाई सहयोग गरिदिनु भयो भने चाहिँ भोटिङको लागि मलाई सुविधा हुनेछ।